दाङको घोराई 13 की रुद्रा केसी एमाले अध्यक्ष केपी शर्मा ओलीको फ्यान हुनुहुन्छ। केपी ओलीका विषयमा कसैले नराम्रो कुरा गर्दा पनि उहाँलाई रिस उठ्छ। केपी ओलीलाई गाली गरेको प्रतिवाद गर्दा साथीहरूसँग पनि झगडा र बोलचाल नै बन्द भएको उहाँ बताउनुहुन्छ। उहाँ आफूलाई सबभन्दा मनपर्ने नेता केपी ओली भएको बताउँदै उहाँलाई भेट्न काठमाडौँ आउनुभएको छ। उहाँको विषयमा कसैले नराम्रो कुरा गर्दा पनि आफूलाई रिस उठ्ने बताउँदै भदौ 23 र 24 को घटनापछि उहाँलाई गाली गर्दा आफ्नो मन कटक्क खाएको उहाँले बताउनुभयो। बच्चादेखिको मिल्ने साथीसँग पनि सो विषयमा झगडा भएको र बोलचाल नै बन्द भएको उहाँले बताउनुभयो। तर उहाँले ओलीलाई भेट्न पाउनु भएको छैन। आफू काठमाडौँ आएको बेला केपी ओलीसँग भेट्न चाहेको बताउँदै उहाँलाई भेट्ने के उपायले होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
मलाई नेताहरूमा सबैभन्दा मनपर्ने नेता केपी ओली हुनुहुन्छ। उहाँको विषयमा कसैले नराम्रो भन्दा पनि मलाई रिस उठ्ने गर्छ। म उहाँलाई भगवान सरह नै देख्दछु। उहाँको सबै कुरा मलाई मनपर्छ। उहाँलाई मेरो एकजना एकदम मिल्ने साथीले पनि मेरो जुन भदौ 23-24 गते पछाडि एकजना मेरो साथीले केपी ओलीलाई धेरै गाली गर्नुभयो। तर मलाई एकदम मैसँग मेरो सामुन्ने गाली गर्नुभयो। मेरो मन अति नै खाएर त्यही विषयमा मैले केपी ओलीको यस्तो त्यो खास केपी ओली यस्तो मान्छे होइन, तिमीहरू किन बुझ्न नसकेको भनेर मैले धेरै सम्झाएँ। जति सम्झाउँदा पनि त्यो साथीले उल्टै मलाई तिमी यस्तो केपी ओलीको विषयमा यस्तो बोल्यो भने तिमीलाई त पकड्छन्, लग्छन्, तिमीलाई जेल हाल्छन् भनेर उल्टै भने। त्यस विषयमा त्यो साथीसँग मेरो बेसबारी झगडा भयो। एकदम बच्चादेखिको साथी, एकदम मिल्ने साथी हो, तर त्यही विषयमा हाम्रो ठुलै झगडा भयो र अहिले बोलचाल पनि छैन। म यो केटिएममा आएको बेलामा केपी ओली बासँग भेट्न चाहन्छु, भेट्न सक्ने केही उपाय होला हजुर?